चाहिँ यिनीहरूलाई मैले वनवाटिका लिएर जाने हो। अब हामी रेडी हुन लागेको। कहाँ जाने हामी? हामी कहाँ जाने हो? हामी कहाँ जाने हो? राम्ररी भन।
वनबारी जाने हो गाइजहरू।
गाइजहरू वनवाटिका जाने हो? ल, let's go भन। Let's go.
Let's go. चलो।
चलो।
रेडी भएर जाने, यस्तो जानु सक्दैन, बेइज्जती हुन्छ।
बेइज्जती हुन्छ? राम्रै कपडा लगाएको छ
म त राम्रो हो, मेरो त बेइज्जती यति पनि हुन्छ।
हो र? बेइज्जती हुन्छ गरे त्यसको, त्यसलाई रेडी गरिदिनु पर्यो गरे गाइज। के सुन्नु पर्यो? हाम्रो पालीमा हामी जस्तो फाटेको साटेको लुगा लाएर जहाँ जाँदा पनि हुन्थ्यो, यिनीहरू भने केही बोलौँ है, केही बोलौँ। हिँडेको क्या तँलाई कसले वनवाटिका लान्छ र त पागललाई?
किन हो र जानु जङ्गल?
हँ? किन? हाम्रो गाउँ सहरको बाटो, बाटै छैन हाम्रो घरतिर। क्याप लाउने स्टाइल झोले ग्याङ म्याच देखिन्छु क्या म त। हाम्रो के अरे? के भन्छ अरे यसलाई? धानको बिरुवा। बिउ के यत्रो भइसक्यो हाम्रो घरतिर, हाम्रो त होइन यो। झोले ग्याङ म्याचिस यो। दौडी, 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 दौडी। पागलले। ओहो, पिच बाटो छोडी छोडी हामीले यही स्वीकारेको हो। खतरनाक सिउरो छ, यस्तो भयङ्कर घोचे ह। दिदीमा पुग्छ। रेडी भएर अब निस्किन लागेको। निस्किन आँट्यौँ हामी। यस्तो बाटो खराब छ।
बाबु, बाटो खराब छ।
त्यही पनि मैले एउटा हातले चलाउँदै एउटा हातले भ्लगिङ गर्न छोडेँ होइन। वनवाटिका आइयो हामी। यसको आउटफिट हेर्नु, बिचमा हिँड्न जाए जस्तो छ। यो चाहिँ झोले ग्याङ म्याचेस, यसको कपडा ल्याउन पाएन मैले। हेर्नु, हेर्नु। त्यसलाई चाहिँ चिज बल र पानी घरैबाट लिएर आएको थिएँ मैले। यस्तो छ पार्किङ साइड चाहिँ नि, उता झुला झुलिरहेछन्। दिदीलाई चटपटे बनाउन भनेको, चटपटे बनाउँदै हुनुहुन्छ। अब म उता जान्छु।
डबल एन्ची लगायो त।
फुलहरू कस्तो राम्रो देखे। केटाकेटीहरूले चिज बल गेम। मेरो हातमा पानी छ। अझ चप्पलै लगाएर आएको भए।
फ्रीमा खेलाइदिए पो हुन्छ नि।
फ्रीमा, हाम्रो बाउको हो के अरे, फ्रीमा खेलौँ। वनवाटिकाको फ्रन्टमा चाहिँ नि यस्तो छ। वाटर फाउन्टेन चाहिँ नेचुरल छ यहाँ। यस्तो नेपालको झन्डाहरू राखेर राम्रो देखिन्छ।
थुक हेर्नु न।
मान्छेहरू पोच्दैन। हजुर, यता हो, ल जाऊँ। यिनीहरूलाई यता गेम खेल्न छोडिदिन्छु, अनि हामी जान्छौँ हेर्न। तिमीलाई गेम खेल्न छोडिदिन्छु, अनि हामी घर जान्छौँ भन। अनि
किन?
को हो र उहाँ? पृथ्वीनारायण शाह हो र? तोपसँग। पृथ्वीनारायण शाहको त हात माथि हुन्छ है, सरी, को हुनुहुन्छ उहाँ थाहा भएन। राम्रा राम्रा फ्लावरहरू पनि छन्। कस्तो पहिलाभन्दा झन् कस्तो राम्रो भयो। यता चाहिँ यसो मजाले खेल्ने ठाउँ छ। यहाँ चाहिँ बेबीहरूलाई टिकट किनेर अब भित्र पठाइदिन्छु। अलरेडी यहीँ छन्। यिनीहरूलाई यहाँ खेल्न छोडिदिएँ। कस्तो मजाको रहेछ, मजा मजा रहेछ यहाँ चाहिँ नि। आची उल्टो भयो के? उतातिरको हो के? ए, नभ न। यिनीहरूलाई यहाँ छोडिदिएँ। यहाँ त शीतल छ र एसी रहेछ क्या, त्यही भएर। बच्चालाई खेलाउन आएको, यहाँ आफै बच्चा भएछ। ल, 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 आफै बच्चा भइए यहाँ। 1, 2, 3, go! म त मोटी भएर हो क्या? अब हामी एउटा यहाँ भिडियो बनाउँछौँ। जाऊ त, मुख देखाऊ कस्तो देखिन्छ।
म पत्लु।
छि, टाउको सानो हुने। गर्मीमा चाहिँ नि यो मौसममा टक्क लाएर आउनुपर्छ। कस्तो पिसफुल, रमाइलो भयो है। केटाकेटीलाई छोडिदिने त्यहाँ, आफू डुल्ने हो नि। 1, 2, 3, go. चुचु। गुल्टी लिसै सिधै।
अब मेरो टर्न, भिडियो बनाउने हो कि आज कता लोट्ने हो म?
अब चाहिँ बहिनीको पालि है। ऊ पछाडि रेल पनि हिँडेछ हेर्नु है गाइज, रेल हिँडेछ पछाडि, रेल आयो रेल।
रेल आयो कि पुल चढ्दै हामी यहाँदेखि चाहिँ चर्केपिङ देखिन्छ, कस्तो राम्रो। आहा, वाह, यहाँदेखि भ्यू राम्रो देखिने रहेछ है, तर ऊ त्यो भ्यू पोइन्टमा जान पाए अझै राम्रो देखिन्थ्यो। नाइस। उफ, अलिअलि गर्मी पनि छ।
मान्छे छैनन् भन्न ठुलो चर्के पिङमा।
ल आज हामीले कान्छीको बहिनीलाई भेट्न जान लागेको। कान्छीको बहिनी को हो थाहा छ?
को हो?
टु अजिङ्गर। यहाँ कति राम्रो फल फले भुइँ कटर, ए कटर कटर राखेको रहेछ, यस्तो बवाल कटर छ यहाँ रुखमा।
कटर
वा, हामी त सक भयौँ देखेर। वा
कटर यो चाहिँ नि तेजपत्ता है, हामीले मासुमा हाल्छौँ नि त्यही हो यो तेजपत्ता।
ल तेजपत्ताको बुट्टा पनि छ हाम्रो वनबाटिकामा,
हजुरहरूले हेर्न सक्नुहुन्छ गाइस, यहाँ खजुर पनि छ है, दुबईमा हुने चिज यहाँ हाम्रो नेपालमा पनि छ, हेर्नु।
नेपालकै वान एन्ड ओन्ली वनबाटिकामा खजुरमा चाहिँ।
सानो सानो बल्ल बत्तीलाई लागेछ गाइज।
यता चाहिँ कल्चरल ड्रेसहरू लगाएर भिडियोहरू गराउन सक्नुहुन्छ हजुरहरू। कसैले भिजिट गर्नुहुन्छ बुटोल भने चाहिँ उहाँ हेर्नुहोस् त, उहाँले त्यस्तै गराउनु भयो। हामी चाहिँ अब यहीँको हो के अरे, झ्याप्प गराइन्न, हजुरहरू आउन सक्नुहुन्छ।
यस,
यहाँ चाहिँ कस्तो राम्रो छ, खै जानुहोस् त अगाडि। ए हजुरहरूले यसरी भिडियोहरू बनाउन सक्नुहुन्छ बोतल नलिकन।
पानी जरुरी छ जिन्दगीको लागि, दुई घुट पानी।
यहाँ चाहिँ ऱ्याबिटहरू पनि छ, तर यिनीहरूको लागि केही ढोका सोका छैन, बिचरा यस्तरी बस्छन् यिनीहरू।
कराएको बच्चा। गाइस यता हेर्नु, यहाँ हरिण छ है।
ल खै हरिण हेरौँ, ल हेर्नुहोस्। यहाँ चाहिँ एउटा गिद्ध छन्, उता मुख फर्काएर बस्नुभयो उहाँले चाहिँ नि।
बेसरी बुढो छ यो फेरि। अब
धेरै सालको भइसक्यो गरी यो चाहिँ नि राम्रै देखियो त यो क्लियर। यहाँ चाहिँ देखिन्छ। खै के दिन्छ, मरेको सिनो त खान्छ भन्छ होइन। बिचरा टाक्लो खुइलै हुन्छ यिनीहरूको बिचरा।
निदा भएर बसेछ।
यहाँ चाहिँ चितुवा छन् बिचरा, यिनीहरूले जहिले ओलास्स परेर बस्छन्। ल अब छिटै हामी दिदीको बहिनीलाई पनि भेट्न जाँदैछौँ।
गर्मी छ नि त यस्तो।
टुङ गरेर बसियो नि त्यो। यहाँ चाहिँ रातो मृग छन्। मलाई चाहिँ हेर्न रङ्ग लाग्छ, तर यिनीहरूलाई यसरी थुनेर राख्दा चाहिँ यस्तो मन चित्त नबुझ्ने कारणै यही हो। अब खाना पनि के दिनु यिनीहरूलाई हामीले बिचरा।
त्यही त नि। ए यहीँको फुत्केको हो क्या?
यो चाहिँ वन बिरालो हो।
हो के?
यो चाहिँ फुत्केर एक दिन कान्छीको घर गएको थियो अरे, बाघ चाहिँ हुन्छ है।
यस्तै खै।
एक दिन भनेको थियो कि यसले मलाई कति ठुलो ए अगाडि आए।
यो यस्तो फुत्केर हाम्रो घरको अगाडि आएको थियो एक दिन।
ए अस्ट्रिच पनि छ हाम्रो उसमा चाहिँ नि।
गइदिए।
यो त हाम्रो घरतिरै पाइन्छ, मेरो अर्को भ्लगमा हजुरहरूले देख्न सक्नुहुन्छ। ए कति धेरै अस्ट्रिच छन्। यता चाहिँ नि सबै बाँसै बाँस छ, कोही आएर
मलाई गजबको ठाउँ छ।
डेटिङहरू बस्नको लागि गजबको ठाउँ छ। ल हेर्नुहोस् प्लेसेस।
अनि यस बाँसको भित्र धेरै साँपहरू पनि छ।
त्यो तिम्रै बहिनी त हुन्। कत्रो ठुल्ठुलो बाँसहरू छ के, कम्मर मट्काउँदै हिँडी यो। यस्तो मजाको ठुलो ठुलो, ओ यसरी ठुलो देखिन्छ।
सितालो भएछ एकदम चिसो सितालो, रिल्याक्स फिल भएछ
के कस्तो एकदम रिल्याक्स चिल फिल भइरह,
एकदम।
जे होस् राम्रो छ। घरमा बोर भइरहेछन् केटाकेटीको छुट्टीहरू छ भने चाहिँ नि आएर देखाउँदा हुन्छ हजुरहरूले। यहाँ चाहिँ एउटा घोडा पनि छन्, यसमा चाहिँ नि कतिजनाहरू चढेर फोटोहरू खिच्ने, अनि साना साना केटाकेटीहरू त ल ठिकै छ है, यसको मालिकले खाना पाउँछ, त्यसको कारण ठुल्ठुलो मान्छेहरूले चाहिँ नि सकभर घोडसवारीहरू नगरिदिनुहोस् है, उसलाई पनि दुःख हुन्छ। कति बुझेको मान्छेहरूले चाहिँ गर्दैन, यो गमार मान्छेहरूले चाहिँ त्यस्तो गर्छ। प्लिज त्यस्तो चाहिँ नगरिदिनु है। कान्छीको एउटा बहिनी उता छ, एउटा बहिनीलाई हामीले यहाँ भेटिसकेका छौँ। रिसाउनै हुन्न, रिसाउनै हुन्न, रिसाउने बित्तिकै स्वाट्ट हान्छ यसले चाहिँ नि।
म देखाउँछु है त हजुरहरूलाई सुटुक्क। ल कान्छीको प्यारी बहिनी दुम्सी, तर कस्तो राम्री देखि कि होइन?
ल हेर्नुहोस् त गाइस, त्यो काँडा कस्तो डेन्जर हुन्छ होला होइन?
डेन्जर भन्दा नि अब खै के हुन्छ, हेर्नुहोस् दुम्सी।
कोप्छ कस्तो ऊ हेरे फुलाएको।
कान्छीको अर्को बहिनीले धोका दिई निस्केकै, अर्को साइडमा छिक्या हो, निस्केकै छैन।
अर्को साइडमा जानुपर्ने भयो।
अब उता गएर देखाउँछौँ, देख्यो भने चाहिँ देखियो। जनावरहरू चाहिँ यति नै छ, बाँदरहरू पनि राखेछ, तर यो उसले वनबाटिका उसले चाहिँ नि बाँदरहरू नराख्दा हुन्थ्यो, मुसाहरू तिनीहरूको चाहिँ खाँचो थिएन। मान्छेले देखिरहेको हुन्छ नि त नर्मल्ली पाहाडतिर, सिद्धाबाबै गयो भने बाँदर कति धेरै देखिन्छन्। हामी हिजै गएको थियौँ न। यिनी बहिनीले अलिअलि काँडा फुल्दै रहेछन्। अबि ए खङ्ग्रङ्गै भएको भए म कुन्नि के खान्छ, के खान्छ सोल्टी?
के खाएको छ हौ यसले कुटु कुटु? ढुङ्गा खाएको छ कि क्या? कति फेरि साप हेर त।
दुईटा बहिनी, यिनका बहिनीहरू देखिए, देखाउँछु मैले राम्ररी।
ए होइन दुईटा। ओए सापको बच्चा मलाई छोप्रै देखाउनु।
सानो रहेछ टाउको चाहिँ उठा हौ।
यसले के
पहिला
घुम्दा घुम्दा थाक्यो कि अलिअलि।
थाक्यो अलिअलि, अब न खाजा चटपटे खाइसकेमा आउने बित्तिकै चिजबल खान लाग्छ हामीले। यति नै थियो। अब केटाकेटीहरू थियौँ गएर हेर्ने, तिनीहरू एकछिन खेल्छन् अझै, अनि त्यसपछि चाहिँ निस्किन्छौँ होला हामी। डान्स हेर्नुहोस् है गाइस, ल
हिँड्दै भएको राम्रो छ।
स्विम BTS lover
BTS lover अनि मेरो क्रस चाहिँ जङ्कुक, मेरो कुकी।
crazy जङकुक मा चाहिँ खिम थायुङ। हाम्रो वनबाटिकामा ताजा ताजा तामा पनि पाइन्छ, भाँच्न।
ताजा ताजा तामा पनि पाइन्छ हेर्नु गाइस। यहाँ पनि छ हेर्नु है, तर यो खाना हुन्छ कि नै थाहा छैन है मलाई। मलाई चाहिँ एकदम मनपर्छ तामा।
अब त थाहा नभइकन टिप्न मिलेन।
मिलेन। इमु
यहाँ पढ्न सक्नुहुन्छ, प्राकृतिक वासस्थान चाहिँ अस्ट्रेलिया गरे, अस्ट्रेलियादेखि नेपाल झरेछन् सिधै। इमु, यिनका नाम चाहिँ इमु हुन्। एकजना यहाँ पनि हुनुहुन्छ इमु। मिस्टर सुजन खनाल त पाइन्छ कि नै भन्नु होला, मेन्सन गर्नुहोस्। यिनी फेरि यिनी पनि छन्, अब यिनका नाम चाहिँ मलाई थाहा छैन, यहाँ नाम पनि लेखिदिनु भयो होइन।
थाहा छैन।
मृग हो क्या, हो के मृग हो?
मृग मृग मृग
घाँस राख्दैछन्, जे होस् ठिकै छ यिनीहरूलाई।
कति सानो रहेछ,
सानो पिकक पनि रहेछ यहाँ, पखेटै निस्के छैन यसको त, बिचरा डुलिरह टुकुन टुकुन।
साह्रै सानो।
मयुर भन्दा त डाँफे राखे हुन्थ्यो नि होइन, हाम्रो डाँफे त छैन।
त नेपालको राष्ट्रिय
राष्ट्रिय चरा डाँफे मैले आजसम्म जिन्दगीमा कहिले देखेको छैन।
मैले पनि देखेको छैन।
यिनी बहिनीले फेरि यहाँ भर्खर टक टक हानिरहेको थिइन्, यिनी बहिनीले गइनी।
यतातिर चाहिँ गाइज फ्यामिलीसँग आउने अनि र पिकनिक पनि खान मिल्यो, आफ्नै घरमा पकाएर लिएर आएर बसेर खान पनि मिल्यो है। राम्रो ठाउँ छ,
यहाँ चाहिँ नि टिकटकरहरू धेरै आउँछन् भिडियो बनाउनलाई।
ब्याकग्राउन्ड राम्रो छ नि,
टिकटकरहरू भनेर त होइन कि लाइक टिकटक भिडियो बनाउन आउन त हामी पनि टिकटकरै होला।
ब्याकग्राउन्ड राम्रो छ नि यहाँको।
हिँडेर देखाइदेऊ त, यसरी हिँडेर भिडियो बनाउँदा चाहिँ राम्रो देखिन्छ, यसरी मातेर हिँड्ने चाहिँ होइन राम्ररी। ला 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 ला, आइ ममा मात्र फोकस भयो।
ल ल ल ल ल क्यामराम्यान फोकस गर,
क्यामराम्यान फोकस फोकस फोकस।
मेरो बोतल त छैन।
हामी दुइटै दिदी बहिनी कति नराम्रो देख्यो मेरो खुट्टा, छे चप्पल लभर।
मेरो पनि
खुट्टा त राम्रै हो कि किन यस्तो नराम्रो देखियो?
मेरो पनि खुट्टा नराम्रो थियो।
चप्पल लाएरै आएको हामी, खासमा केटाकेटीलाई खेलाउने भनेर आएको नि त, त्यही भएर न। यसको जिरो फिगर।
जिरो, एकदम जिरो।
म बहिनी हो के अरे, यो कता बहिनी देखिने हो म भन्दा। भन्नुहोस् त हामी दुईमा को राम्री हो क्या भन्देऊ न, कुन चाहिँ राम्री हामी दुईमा। पानी भर्न जाँदैछ अब केटाहरूलाई लिएर हामी निस्किन्छौँ कि के गर्छौँ कुन। यसको जिरो फिगर देखियो फेरि, my God.
ओहो,
यहाँ चाहिँ फोटोसुटहरू गर्न यताउति गर्न लोकेसनमा बनाएका रहेछन् भाइ हो त्यहाँ, यिनले होला सायद फोटोहरू खिचिदिने।
छातै छाता बाँकी छ।
राम्रो छ जे होस्। यता चाहिँ यस्तो छ के,
चलो
कस्तो राम्रो यहाँ होस्। बोर्डिङमा पानी चले हो हेर्दा गर्मी भयो, गर्मी भइराख्यो भने त्यहाँ गएर चुप्लुङ्ग डुबे पनि हुन्छ आनन्दले।
स्विम स्विम।
बिटिएसको स्विम भन्ने भिडियो हेर्ने अनि स्विम गर्ने। अब हामी तल झऱ्यौँ, केटाकेटीलाई लिन जान्छौँ, त्यसपछि फर्किने हो कान्छी।
तिमीले के भन्छौ?
फेरि अझै एउटा सिँढी, यो सिँढी चढ्न पनि यति झ्याउ लाग्दैन। ए, यता केटाकेटीहरू छन्, उहाँभित्र छन्। कपाल छोइयो के, कति लामो कपाल छ नि त फेरि। अब म त टेढो हुन्छ है मम्मी।
एउटा हातले समातेर
बाबुहरू यहाँभित्र छन्, केटाकेटीहरू टन्नै छन्। निस्किने बेला भएर चाहिँ म ठ्याक्कै ठिकै टाइममा आएर रहेछु। मेरो बेबीहरूले के गरेछन् पनि, पक्कै पनि मिठाई गरेर बसेछन् होला। कता छन्? ऊ हल्ला गर्दै बसेछन्। ल, डरायो यो त। जान जा, जान जान जान, उठ्दैन के, जान, केही हुन्न के, जान छिटो जा, पल्ट र मजा आयो, मजा। यहाँ चाहिँ एउटा मिनी हाउस छ, मिनी हाउस। म यहाँबाट चिप्लेटी खेलेको यति, मेरो त केही पनि अट्दैन यहाँ त। ल तेरो पालि, अलि माथिबाट चिप्लेटी खेल्न। ल दुई। अब हाम्रो दिदीले च्यालेन्ज गर्दैछ यहाँभित्र घुस्ने। वान टू, सकिने, डराइ डराइ। जाऊ त बेबी, त्यहाँभित्र जाऊ त, जाऊ। भिडियो बनाउँछु क्या आन्टीले। ल भित्र घुस। ए नगर त्यस्तो बेबी, कता निस्किन्छ, कता हो? ए त्यता हो। वाह, अर्को यहाँ छ। ल 1 2 3 गो। ल यो यताबाट निस्किन्छु गरे। बच्चा अड्किस क्या हो, बच्चा खेलाउन आएको, आफै बच्चा भएर निस्कि निस्कि। मोज छ यिनीहरूलाई, माथि मोज छ। निस्कि निस्कि निस्कि। स्लिम भएको यही फाइदा। बेबीको न्यू हाउस। ल चुनु गरेर देखाइदेऊ, आँखा बन्द। हो नि मोज छ। भयो ल उठ।
अघि चाहिँ क्यान्सल भएको थियो गाइस, मान्छे आएर डराएर। अहिले चाहिँ हेर्नु यहाँ। ए ल ल,
राम्रो छ, रमाइलो शीतल। अरे देख्छ मार्छ।
2 3 अड्कियो त।
ल चढ न, मैले भिडियो बनाइदिन्छु तेरो। बाबु चढ त। चढ्न सक्दैनस्?
के पनि सक्दैन।
जा त, ल पकड्दै लोट।
लोटला चाहिँ केटा।
ओए त्यसरी माथि जाने होइन, लोटिन्छ।
यसबाट आइज, सिँढीबाट आइज तल।
प्लेनमा प्लेनमा प्लेनमा।
भयो भयो, अब घर जाने हो।
प्लेनमा।
होइन होइन, अँधेरो हुन लाग्यो। कसरी बस्छस् त?
अची ओहो, रो न त एकचोटि, एकचोटि रोएर देखाइदेऊ न, रोएर देखाइदेऊ न एकचोटि।
आइज।
ल ल गाइस, यिनीहरू उड्यो अब। सर र र र र र र र र एरोप्लेन उड्यो।
बेबीहरूलाई निकालेर लिएर आयौँ हामीले। यहाँ इन्ट्रान्समा कस्तो दामी लाइट बालेछ, म देखाउँछु है हजुरहरूलाई। यसरी चाहिँ यस्तो देखिन्छ, अगाडिबाट चाहिँ यस्तो देखिन्छ, राम्रो देखिन्छ।
राम्रो देखेछ गाइज।
गाइजहरू, हामी बनबारीबाट निक्लिन्छौँ। हामीलाई पेटो भन्नु होला।
के भन्न चाहन्छौ तिमी? कस्तो लाग्यो तिमीलाई?
राम्रो।
लाटो कोसेरो।
बोल्न।
राम्रो के राम्रो।
बेबीलाई वनबाटिका कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो होइन? के के खेलेको बेबी आज?
खेलेको।
डाइनोसोर छ यहाँ।
यहाँबाट जाऊँ।
उता के छ? मेरो अब स्कुटी लिन जान्छु, स्कुटी लिएर आउँछु म। यो भ्यू टावर चाहिँ नि कुन्नी किन बन्द हुन्छ सधैँ आउँदा, घरि अन राख्दैनन् खै। यहाँ चाहिँ राम्रो छ, पर्वतहरू पनि छ, अनि केटाकेटीले हेर्ने जस्तो छ। निस्किन लागेको अब बाबुहरूलाई लिएर आउँदैछ दिदीले। अँध्यारो भइसक्यो, लाइटहरू जलिसक्यो यहाँ चाहिँ। ए आइसक्यो पुत्र। हामी यहाँ के अरे मणिग्राम तल आएर एउटा बुट्टामा, बाटोको बुट्टामा फल देखेर फल टिप्न लाग्छौँ। फल देखाउँछु है त म हजुरहरूलाई।
गएर खाने बाबु।
फल चाहिँ नि यस्तो छ, खाने फल त हो नि यो होइन। ए भुइँमा पनि रहेछ, बुटमा पनि छ। हामीले बुटमा पनि टिपे खाऊँ। खाने हो कि नै र डेढी यो?
खाएँ के रे मैले एउटा।
तिनीहरूले खाएको केटाकेटीले?
उयोले खाएको थियो, अहिले नखायो अहिले तिमीहरूले।
ओके टिपिराखु। आया आया, यति भयो।
आन्टीलाई सोध्नु, त्यो आन्टीलाई थाहा हुन्छ कि।
बेबी लौ ल, हामीले यहाँ जम्मा गर्ने।
त्यो आन्टीलाई सोध्दै थाहा हुन्छ।
अझै छ होला। अझै छ एउटा।
हामीले टिप्यौँ देखेको जति त अझै छ।
अझै एउटा छ।
के तिमीहरूले नहाल त
हाल्छु।
तल खस्यो।
ल यसरी हामीले जम्मा गर्दै त्यहाँ अड्क्यो है तिम्रो हात त बेबी। हाल हेलमेटबाट पनि हाल, हेलमेटमा पनि थुपारेको। ए खसौँ एउटा।
अहिले उठाउँछु तिमीहरूले। देऊ बाबु, ल हाल। तर दादाले खसेको नि तिमीहरूले हातै अड्काइदिन्छौ मेरो। सब खसाले आएको दुःख गरेर टिपेको गधाहरू।
यस्तो सेम ठुलो वालामा नि हुन्छ नि यस्तो फल, थाहा
अँ हुन्छ होला।
भयो भ्याइदियो भन्नु।
भ्यायो भ्याइदियो।
ल यति धेरै भयो फल। नाइट भ्यू यस्तो छ। ल नाइट भ्यू त होइन त, कस्तो राम्रो। जहिले म यही होटल मलानीको अगाडि अड्किन्छु।
कस्तो गोलो रहेछ।
बाबुले खोजिरहेछ, यति धेरै पायौँ, एउटा हेलमेटमा पनि राखेछौँ हामीले।
ए हामीले यत्रो धेरै भेटायौँ।
यो पनि ठिक छ।
मैले चिनेको यो फललाई चाहिँ।
ठिक छ। यसले चिने कि के कति टाढाबाट। ल अब बाई बाई भनिदिउँ भिडियोलाई।
बाई बाई गाइज, ल आजको हाम्रो यति नै।
Bye bye guys, thank you for the watching. हजुरहरूलाई कस्तो लाग्यो वनबाटिकाको हाम्रो भिडियो? लाइक कमेन्ट सेयर गरिदिनु होला। Okay bye bye, take care.
Okay bye bye.
1 2